परसाई दुर्गा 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 परसाई।
जिन्दाबाद। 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 जिन्दाबाद।
शनिचरको युवा सङ्घ पनि हामीसँग प्रवेश गर्यो होइन?
एउटै हो, बिर्तामोड र संसार एउटै हो, एउटै हो, बिर्तामोड र संसार एउटै हो।
शनिचर एउटै भयो।
एमाले।
झापा जिल्ला मेची अञ्चल।
दुर्गा परसाई दुर्गा परसाई दुर्गा परसाई दुर्गा परसाई।
जिन्दाबाद। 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 जिन्दाबाद।
जुन नक्सा देखाउने चुचे नक्सा हेर्नु न, मैले के भनेको म यहीँबाट भन्छु, त्यो चुचे नक्सामा अहिलेसम्म मान्छे पुगेर रहन्छ हाम्रो नेपाली। ल त्यो मानसरोवर जानलाई भारतलाई चाहिन्छ भने नि हामीलाई यता बन्दरगाह जान बाटो देऊ न, गिभ एन्ड टेक हुन्छ कि हुँदैन भन्नुहोस् त, हुन्छ कि हुँदैन भन्नुहोस् न। अनि किन देखाइराख्नु? चुच्चेपट्टिको तिमी राख, हामीलाई यता कलकत्ता जाने बाटो देऊ, सक्यो कुरो, हुन्छ कि हुँदैन भन्नुहोस् त। के के हो कुरो? मैले गल्ती बोलेँ? त्यति कुरा गर्दा सकिने कुरो जहिले राष्ट्रियताको कुरो भनेको छ, राष्ट्रियताको कुरो गरेको छ, अनि भारतलाई गाली गरेको छ, अनि एउटा एम्बुलेन्स चाहियो भने भारत पुगेको छन् माग्न चाहिँ। यिनीहरूको काम के रहेछ तपाईँलाई थाहा छ? मैले त सबै बुझेँ नि त। उताबाट जे भनौँ नि, नेताले किन गाम्चा बोक्दा रहेछन् भनेको बोल्दाखेरि पनि पसिना आउँदो रहेछ। अनि नेताले किन गाम्चा, म त नेता होइन नि त, यहाँ बाध्यताले नेता भइयो। यो फुल पनि राखौँ, यहाँ गफ गर्नै मजा आएन। यो त भाषण होइन नि त, गफ हो नि त। सुन्नुहोस् कुरो, म दिल्ली किन गएँ यिनीहरू भनेको त नि, अस्ति आर्जु देउबा उहाँ अपरेसन गरेर बसेको भनेको होइन नि, भागेर गएर बसेको। जतिखेर पनि पाठेघरको अपरेसन एकपल्टमा हुन्छ त, पाठेघरको अपरेसन अर्कोपल्ट पनि पाठेघरको अपरेसन भन्छ, भागेर गएर बसेको। कतिवटा पाठेघर हुन्छन् होइन? हो, अहिलेसम्म उनको चारपल्ट चारवटा पाठेघर फ्याँकिसके आर्जु देउबाको। केपी ओलीको काम भनेको के हो तपाईँलाई थाहा छ? जब भुटानी शरणार्थी, जब तपाईँको चाहिँ नि यो भुटानी शरणार्थीको बेचन झाला पक्रिसकेर त्यो उसलाई भइसकेपछि रातारात यिनीहरूले यो सरकार परिवर्तन गरे क्या मारवाडीहरूसँग मिलेर। र अब म एउटा कुरा के भन्न चाहन्छु भने तपाईँहरूलाई, सबैभन्दा पहिला काठमाडौँका तस्कर मारवाडीहरूलाई हाम्रो साथीहरूले अब निगरानीमा राख्नुहोस्, घरहरू रिकी गरेर निगरानीमा जानुहोस्, कुन बाटो हिँड्छ, कुन बाटो आउँछ, कुन बाटो जान्छ। र मुङ्सिर पछाडिको, एकछिन बन्द गर्नु धेरै हल्ला भयो, मुङ्सिर पछाडिको हामीले जनविद्रोह गर्दाखेरि नि यिनीहरूका घरमा पस्नु त त्यसै सक्सेस हुन्छ, पुलिससँग लड्नै पर्दैन। मैले भने नि यो यिनीहरूले तस्करी गरेको पैसा मात्रै यहाँ रोकेर राख्यो भने सिपाहीको तलब, साधारण सिपाहीको तलब महिनाको 1 लाख हुन्छ, त्यति पैसा लगाएको छ यिनीहरूले बाहिर। विशाल गुरुपले त 20,000 करोड रुपियाँ लगाएको छ, पवन गोल्यालले 10,000 करोड लगाएको छ। कम्बोडियाको लगानी ल्याउन यहाँ, ल्याउँदा दुबईको पैसा ल्याउँदा यहाँ। आज अनि एउटा नेपालीको छोरो दबाई गर्न नपाएर 2 रुपियाँको सिटामोलको पर्खाइमा मेरा दिदीबहिनीहरू मर्ने, मेरा दाजुभाइहरू मर्ने, अनि मेरा दाजुभाइहरू विदेशमा गएर बेचिएर तपाईँको चाहिँ नि आज यिनीहरूको पैसा तिर्नुपर्ने। यहाँ तपाईँको एउटा दलाल रहेछ, यहाँ अघि यहाँ मसँग नाम आएको थियो, खोइ के हो यो, यहाँ आएको छ 260 जना, बेचिन्छु भन्दा पनि बेचिन पाएन। ए बाबा म बेचिन्छु, ल हेर्नु यहाँ छ है, यहाँ मैले यो नाम के पो थियो त्यो दलालहरूको, त्यो दुबईमा बस्दो रहेछ, राहुल शर्मा भन्ने दुबईमा बस्दो रहेछ। सारा यहाँबाट करिबन इटरीबाट मात्रै 300 जना जति, सबै नेपालभरिबाट करिबन करिबन तपाईँको 4-5 हजार करोड रुपियाँ उठाएको रहेछ त्यसले।
को विक्रम दवाडी भन्ने मान्छे, विक्रम बराइली भनेपछि म के भन्न चाहन्छु भने यो मिडियाबाट त पुग्छ साथीहरूलाई। म त्यहाँ मेरो भाइ छ, हाम्रो अफिस पनि छ, मैले अस्ति कुरा पनि गरेको छु, भीम मल्ल ठकुरी छन् है, उसको एड्रेस पठाइदिनु भनेको छ, त्यहाँबाट हामी समातेर ल्याउँ। ल्याउने काम म गर्छु, ल्याउने काम म गर्छु, तपाईँहरूले पिर गर्नु पर्दैन। दुर्गा प्रसाई जहाँ बसे पनि उद्धार गर्छ। अस्ति एउटा घटना आयो नि, दुईटा केटालाई 6 महिना अगाडि मेरोमा आएर रोए बाउ, अनि हामी प्रकाश भाइ हामी सबैजना भएर चाहिँ विज्ञापन गरिदिउँ एडभर्टाइज जस्तो, पैसा उठ्यो अनि यहाँ ल्याइयो। ल्याउने बेलामा मलाई पनि बोलाएको गइयो एयरपोर्टमा, तर मैले पैसा उठाएको थिएन त्यसमा, मैले त पहल गरिदिएको हो, मेरो पहलमा पैसा उठ्यो। अब के भयो तपाईँलाई थाहा छ? अहिले एमालेका साथीहरू टट्टुहरू होइन कहाँबाट हो त्यो, मेरोमा चामल माग्न आउँछ दुर्गा दुर्गे, कोनी के गर्न आउँछ, दुर्गेको गिरिबन्धुको जग्गा हेर्नुहोस्, आङ्काजी, अब हेर्नुहोस् त, के नाम लिने यस्ताको केही छ? तपाईँहरूले पत्याउनुहुन्छ? दुर्गा प्रसाईले दुबईबाट 37वटा लास ल्यायो। सुरुमा एउटा लास ल्यायो, अरू मैले भन्ने पैसा पठाइदिएँ, आए गए आए गए। सुन ल्यायो लास्टमा भन्छन् मलाई सुन लाउनु पर्ने के काम छ, म सुन व्यापारी हुँ। तपाईँको भतिजाको लास पनि आएको होइन? ल यहाँ आउनुहोस् त, ल यहाँ आउनुहोस्, ल्याइदिएको रहेछ नि त, ल काहीँ न काहीँ, ल हेर्नुहोस् साथी हो, कसले ल्याइदिएको भनेर भन्दाखेरि तपाईँको भतिजाको ल्याइदिएको होइन? ल ल हेर्नुहोस् त, मलाई थाहा छैन अब। ल उहाँको भतिजाको लास हाम्रो पहलमा आएको रहेछ। मैले तपाईँसँग केही मागेँ?
केही मागेन।
तपाईँमा फेरि मैले अब बिर्सेँ पनि। ल भनेपछि यस्तो त नेपालभरिबाट, ल उहाँसँग तपाईँहरूले सोध्नु होला, यस्तो त नेपालभरिबाट कति ल्याए, मेरो ल्याइदिने मात्रै काम हो।
पौडेल हो।
अघि भने नि मेरो काम भनेको, ल भन्नुहोस्, ल दुईवटा कुरा बोल्नुहोस्, तपाईँ पनि सम्बोधन गर्नुहोस् अनि म भनौँला।
नमस्कार, मेरो भतिजो एकजना साउदीमा काम गर्ने सिलसिलामा हार्ट एट्याक भएर हो या के भएर हो मरेका थिए। कुनै पनि उपायबाट कसै गरे पनि नेपाल सरकारबाट कुनै पनि हिसाबबाट ल्याउन सकिएन। एक डेढ महिनासम्म पहल गर्दा पनि केही गर्दा पनि सकिएन। अनि काहीँ न काहीँबाट हामीले चाहिँ आग्रह गऱ्यौँ हाम्रो दुर्गा सरलाई। आग्रह गरेको सातौँ दिनका दिन एक रुपियाँ पनि हामीले खर्च गर्ने स्थिति पनि थिएन, गरेनौँ पनि। कसरी आयो, कुन माध्यमबाट ल्याइदिनु भयो खबर, 3 महिना 2.5 महिना ल्याउन सकेका थिएनौँ। खबर गरेका 7 दिनका दिन यहाँ इटहरीमा लास आइपुगेको थियो। हस्, धन्यवाद। अनि त्यो दिनदेखि म यो हजुरको उहाँको अभियानमा उहाँ दियो हामीले बिर्तामोडमा गएर उहाँ काँकडभित्तामा दियो बालेका दिनदेखि हिँडेको मान्छे काठमाडौँको आन्दोलनदेखि अहिलेसम्म गर्दै गर्दै मोरङको सचिव चलाइरहेको छु म अहिले।
ल ल हेर्नुहोस्, इतिहासले के भन्छ भने नि, मैले उहाँलाई चिन्दिनँ थिएँ, फेरि सचिव हुनुहुँदो रहेछ त्यो पनि मलाई थाहा थिएन, यो सत्य कुरा हो नि, म ढाँट्दिनँ नि। इतिहासले नि कहिले पनि गीतामा त्यही भन्छ, तिमी कर्म गर, तिमी फलको आश नगर। जसले कर्म गर्छ नि त्यसलाई फलको आश गर्ने अधिकार हुँदैन। मैले फलको आश गरेको होइन, मैले यो जुनीमा को लागि गरेको काम होइन यो, अब आउने मेरो सन्तानको लागि गरेको, दर सन्तानको लागि गरेको। आज मैले जुन काम गर्दैछु नि, अब आउने सन्तानको लागि, अब आउने पिँढीको लागि गर्दैछु। मैले त दुःख पाएँ पाएँ, हाम्रो यो पिँढीले दुःख पायो। अब नेपाल छोड्दाखेरि नि हाम्रो सुन्दर शान्त र विशाल नेपाल, सुखी नेपाली छोडेर जाउँ, छोडेर जाउँ। यहाँ त केपी ओलीले के भन्यो भनेदेखि नि, समृद्ध नेपाल सुखी नेपाली भने कि समृद्ध मारवाडी सुखी एमाले बनाए। कुरो बुझायो? समृद्ध मारवाडी सुखी एमाले पार्टनर उनीहरू है। त्यसले गर्दाखेरि म तपाईँहरूलाई के भन्छु भन्दाखेरि मलाई दुःख लागेर आउँछ क्या। मलाई मेरो बुवाले भन्नुहुन्थ्यो, कान्छा सबैभन्दा ठुलो आशीर्वाद पितृको लाग्छ। पितृसँग त भगवान्ले पनि हार्छ अरे, दैवले पनि भनेर भन्नुहुन्थ्यो क्या। त्यही भएर मैले विदेशमा अलपत्र परेका लासहरू ल्याएको। मलाई यसमा कुनै उ छैन, तर मलाई सुन ल्यायो भन्छन् अपराधीहरू, गोरुको मासु खाने अपराधीहरू, गाईको मासु खाने अपराधीहरू, आफ्नै आमाको मासु खाने अपराधीहरू। यहाँ तपाईँको मलाई के भन्छन्? गाई भनेको हाम्रो आमा होइन, आमाको मासु खाने अपराधीहरू मलाई सुन ल्यायो भन्छन्। यिनीहरूको भस्म नभएर कसको हुन्छ? त्यसले गर्दाखेरि तपाईँहरूसँग म आज यो खचाखच हलमा, यो गर्मी, यो फेरि बेमौसमको कुरो भयो क्या। यो त हाम्रो साधारण यसो कार्यकर्ता यसो 100-150 जना भेला भएर यसो गर्ने भनेको यहाँ अब यहाँ हजारौँ हजार यो पत्याउनै नसकिने भयो।
म विष्णु छेत्रीको तर्फबाट र यो राष्ट्र राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ महाअभियानको तर्फबाट एकमुष्ट जय राष्ट्रवाद। आज यो मेचीमा दियो बालेर सुरु गरेको अभियान 17 महिनाको दौडानमा छ। यो देशमा धेरै ठाउँमा आमसभाहरू भए, धेरै ठाउँमा नारा जुलुस गराइयो। त्यसपछि आज फेरि हामी मेची महाकाली क्रमको दौडामा उच्च स्तरीय कार्यदलको समिति हामी जुटेका छौँ। यसै क्रममा आज यो चौथो दिन सुनसरी जिल्लाको इटहरी बजारमा तपाईँहरू समक्ष हामी भेट भएका छौँ। आज यो देश तपाईँहरू विभिन्न आस्था पार्टीमा आस्था राख्ने मान्छेहरू धेरै नेताहरूलाई भोट हालेर जिताउनु भएको छ। यहाँ तपाईँहरूको अगाडि राजनीतिक भाषण गर्न र कुनै नेताको विषयमा बोल्न पर्ने जरुरी म देख्दिनँ। आफ्नो स्वार्थको निम्ति आफ्नो आमालाई बन्धक बनाउन सक्ने यी राक्षसहरू आफ्ना आमा र चेलीलाई अरूको हातमा थमाएर बलात्कृत भएको आनन्द लिएर हेरेर बस्ने यी राक्षसहरूलाई अब यो नेताहरू यी राक्षसहरूको हातबाट यो देश बन्छ जस्तो लाग्दैन मलाई। यहाँ उपस्थित मेरा दिदीबहिनीहरू अब जाग्नुहोस्। अब पनि तपाईँहरूले नेताले बोलेका भाषणमा लाइक, कमेन्ट र सेयर गर्दै जानुभयो भने हामीले न न्याय पाउनेछौँ न हामी अगाडि बढ्न सक्नेछौँ। भन्नुहोस्, आज म यो अभियानको महिला विभागको प्रमुख हुँ। अब मेचीबाट महाकालीको सम्म पुग्दै गर्दा हामी सङ्गठन विस्तारमा छौँ। तपाईँहरूले सबभन्दा पहिला हात उठाउनुहोस् दिदीबहिनीहरू, मलाई साथ दिनुहुन्छ कि दिनुहुन्न? यो व्यवस्था परिवर्तनका निम्ति म मर्न तयार छु। यदि यो व्यवस्था परिवर्तन भएर मेरा भोलिका मेरा सन्तानले सुख पाउँछन् भने यो मेरो देश बन्छ भने मलाई मर्नसँग कुनै गुनासो छैन। आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, हामी आज हेर्नुहोस् त 21औँ शताब्दीमा हामीभन्दा पछाडिका देशले अन्तरिक्षमा बस्ती बसाल्न सफल भइसके। हामी अझै घाँस बाँस कपासको खोजीमा छौँ। आफ्ना स्वार्थका निम्ति गाउँ गाउँमा बिना उद्देश्य सहकारी लघुवित्त ब्याङ्क खोलाइयो। उठेर परिचय भन्नसम्म नसक्ने मेरा दिदीबहिनीहरूलाई बिना उद्देश्य पैसा लगानी गर्यो, 22-25 दिनमा घरमा गएर किस्ता माग्छ। आज घरमा बस्ने अवस्था छैन, जाने कहाँ जाने, कुनै ठाउँ छैन। हेर्नुहोस्, ब्याङ्कसँग राम्रो हुनका निम्ति हामीले आफ्ना आफन्ती भनेनौँ, माइती भनेनौँ, छिमेक भनेनौँ, आफ्ना आफूले लगाएका गरगहना भनेनौँ, सबै बेचेर ब्याङ्कलाई तिरिसक्यौँ, होइन? अनि त्यसपछि हामीसँग भएको व्यवस्था हिजो कोभिडको समयमा यो राज्यले विभिन्न विकसित मुलुकसँग भिख मागेको छ मेरा जनतालाई बचाउँछु भनेर, तर त्यो सबै भिख मागेका पैसाहरू आफ्नो खोल्तीमा राख्यो। यी देशका नागरिक जस्ताको तस्तै हो कि होइन? अब भन्नुहोस्, त्यसपछि हामीलाई आज घरमा बासको बनाएर एकापट्टिबाट यो देशका नागरिकलाई सुकुम्बासी बनाउन हुँदैन भनेर पूर्जा वितरण गर्छ कर वसुल्नका निम्ति। अर्कोपट्टि के भन्दैछ, हामीले लगानी गरेको पैसा तिर्नुपर्छ भनेर हामीलाई यता लिलाम गर्दैछ। नडराउनुहोस्, ऋण हाम्रो गहना हो। आज लागेको ऋण भोलि तिर्न सक्छौँ, तर यो देश रहेन भने हामी कहाँ जाने, हाम्रा सन्तान कहाँ जाने? यो ऋणलाई गहनाको रूपमा लिनुहोस्। यो देशमा एउटा वीर सपुत दुर्गा प्रसाई दाजु जन्मिनु भएको छ। आज हेर्नुहोस् त, त्यसकारण हामी घरबाट हामी घरबाट बाहिर ननिस्किने दिदीबहिनी आज खुल्याम यहाँसम्म आउन सफल भयौँ। होइन भने आजसम्म यदि यो दुर्गा दाजुले यो अभियान सुरु नगरेको भए हामी 50% महिला दिदीबहिनी मरिसक्ने थियौँ होला। अब यहाँ बसेर ताली पट्ने होइन दिदीबहिनी हो, कम्मर कस्नुहोस्, कसले के भन्छ भनेर नसोच्नुहोस्, कसले के दिन्छ भनेर। अब यो लडाइँ हाम्रो लडाइँ हो। हिजोसम्म तपाईँले अरूका निम्ति लड्नुभयो, आफन्तका निम्ति लड्नुभयो, छिमेकका निम्ति लड्नुभयो, यो नेतालाई जिताउनका निम्ति लड्नुभयो। अब तपाईँ आफ्नो निम्ति लड्न सिक्नुहोस्, आफ्नो निम्ति लड्नुहोस्। जबसम्म तपाईँ आफ्नो निम्ति लड्नुहुन्न तबसम्म तपाईँले न्याय पाउनुहुन्न। त्यसकारण यहाँ मभन्दा अग्रज धेरै साथी अझै हुनुहुन्छ मान्यज्यूहरू बोल्नलाई, र मेरा साथीले पनि भन्न पर्ने कुराहरू भनिसक्नु भएको छ। यति भन्दै आज यो सुनसरी र सुनसरीमा यो कोशी अञ्चलमा महिला विभाग गठन पनि गर्नुपर्नेछ। त्यसकारण सम्पूर्ण दिदीबहिनीहरूले फलानुले गर, त्यसले गर, उसले गरेन, म गर्छु भनेर आउनु। आज मोरङ, सुनसरी कहाँ कहाँबाट आउनु भएको छ, महिला विभाग गठन गरौँ, मलाई नाम लिस्ट ल्याउनुहोस् र जो समस्यामा हुनुहुन्छ मेरो नाम नम्बर टिप्नुहोस्। तपाईँहरूको समस्याका लागि म जति बेला पनि हाजिर हुन तयार छु। दिदीबहिनीहरू नआत्तिनु होला, कोही नडराउनु होला, अघि बढ्नु, यो व्यवस्था फल्नुपर्छ भन्दै आफ्ना भनाइहरू अन्त्य गर्दछु। कहीँ बोल्ने क्रममा त्रुटि भएकोमा माफी चाहन्छु। हवस् त, धन्यवाद।
जो अहिले बङ्गलादेशबाट भाग्नुभयो नि हसिना, यहाँ तमाम हसिना छन्, भ्रष्टाचारका कुलदेवी छन् यहाँका। अबको लडाइँ हाम्रा ती कुलदेवीलाई भगाउने हो, ती तमाम भ्रष्टाचारीलाई लखट्ने हो, केपी ओलीलाई लखट्ने हो, यहाँ शेरबहादुर देउपालाई लखट्ने, आर्जो राणालाई लखट्ने लडाइँ हो। अब त्यहाँप्रति लामबद्ध लाग्नुहोस्। हाम्रो लडाइँ अब काठमाडौँमा अब हामी अब काठमाडौँमा त पुलिसको लौरोसँग लड्दैनौँ। हामीले जहाँ रोक्छ त्यहीँ बस्छौँ, त्यहीँ सुत्छौँ, त्यहीँ खान्छौँ, त्यहीँ दिशा पिसा गर्छौँ, त्यहीँ नाच्छौँ। कतिजनालाई छोपेर लान सक्छ यो राज्य सत्ताले? आँट भए लगेर देखाए हुन्छ। यहाँ इटहरीबाट काठमाडौँ जान सक्ने जानुहुन्छ, नजाने साथीहरू यही इटहरीको बजारमा सुत्नुहुन्छ, यही रोडमा सुत्नुहुन्छ, यही आन्दोलन गर्नुहुन्छ, यही विद्रोह गर्नुहुन्छ। हामी बाँच्यौँ भने यो सत्ता सदुपयोग गरेरमा, मऱ्यौँ भने हाम्रो शालिग यहीँ ठडिनेछ। त्यस कारणले अबको लडाइँमा तमाम मान्छेहरू, आज तपाईँ हाम्रा मैले थुप्रै चिज देखेँ। आज इलामबाट सुरु गर्दाखेरि केही विवादहरू आए, केही व्यक्ति पक्षको अभियन्ता देखेँ र अस्ति झापामा एकजना बुजुर्ग दाजुले भन्नुभयो, राजेन्द्र लिङ्गदेलको कुरा गर्नुभयो। मैले राजेन्द्र लिङ्गदेललाई के भन्न चाहन्छु भन्दाखेरि, आदरणीय सम्मानीय नेताज्यू, गणतन्त्रको मानु खाएर राज संस्था फिर्ता हुँदैन। यदि साँच्चै नेपालमा राज संस्था फिर्ता गर्ने हो भने त्यो गणतन्त्रको मानु खाने त्यो संसदीय व्यवस्थालाई, त्यो संसदीयको पद त्यागेर आउनुहोस् हामीसँग। हामी तपाईँलाई नेता मानौला, हामी तपाईँलाई नेता मान्न तयार छौँ, तर त्यो गणतन्त्रको मानु खाएर जुन तपाईँले राज संस्थाको रोटी सेक्ने काम गरेर जनतालाई उल्लु बनाउने काम गर्नुभएको छ, त्यो काम छोडिदिनु होला। साँच्चै फिर्ता गर्ने, साँच्चै यो देशमा हिन्दू राज्य, हिन्दू धर्म कायम गर्ने र यी तमाम भुइँ मान्छेका आँसु पुछ्ने हो भने त्यो पद त्यागेर आउनुहोस्, हामी नेता मान्न तयार छौँ। होइन भने हामी नदीको माझधारमा पुगिसकेका छौँ। मिल्नको लागि किनाराबाट हात हल्लाएर हुँदैन, तपाईँ पनि नदीको माझधारमा आउनुहोस्, एउटा डुङ्गामा तरौँ, यो व्यवस्थालाई फालौँ र तमाम यहाँ दुःख दिने व्यवसायी, उद्योगी, यहाँ आम गरी खाने वर्गलाई दुःख दिने व्यवस्थालाई फालौँ। आज थुप्रै एमाले काङ्ग्रेसका साथीहरूले भन्नुभयो, यो अभियानलाई बोल्न दिएछ, यो गणतन्त्रले बोल्न दिएछ र त बोलेछस्। यो गणतन्त्रमा बोल्ने मात्र अधिकार लेखेको छैन, यो गणतन्त्रले नेपाली जनताको नैसर्गिक अधिकार गाँस बास कपास पनि उल्लेख गरेको छ। यो गणतन्त्रमा शिक्षा, स्वास्थ्य, रोजगार नेपाली जनतालाई दिनुपर्छ भनेर लेखेको छ। त्यो बुझाइ उल्टाउनु पर्दैन संविधानको, बोल्न मात्र दिएर हुन्छ, जनतालाई खान लाउन बास दिनु पर्दैन। त्यस कारणले यो लुटी खाने व्यवस्थाको अन्त्य नभएसँग तपाईँ हामीले सुख पाउँदैनौँ। आज हामी गणतन्त्र आएको 35 वर्षसम्म हामी ठुलो लडाइँ लड्यौँ। आज यहाँबाट जितेर जाने नेताहरूको जिन्दगी परिवर्तन हुँदाखेरि तपाईँहरूको जिन्दगी परिवर्तन हुन पर्दैन। आज ती नेताहरूको काठमाडौँमा महल हुँदाखेरि तपाईँहरूको यो इटहरीमा झोपडी हुन पर्दैन, राम्रोसँग दाल भात खान पाउनु पर्दैन। त्यस कारणले यो व्यवस्थाको अन्तको लागि अब तमाम इटहरीका जनसमुदाय, यो कोशी अञ्चलका सम्पूर्ण अभियन्ताज्यूहरू कहीँ मनमा रिस रास नराखी एक मनले एक तनले एकबद्ध भएर अब कुनै पार्टीबाट परिचालित होइन, राष्ट्र, राष्ट्रियता, धर्म, सांस्कृतिक विचारबाट स्वचालित भएर यो व्यवस्थाको अन्तको लागि लामबद्ध लाएर एउटा यो अभियानको सच्चा सिपाही बनेर यो जनविद्रोहमा तपाईँहरू लामबद्ध लाग्न लागि हार्दिक अनुरोध गर्दै अबको यो मेची महाकाली अभियानपछि हाम्रो मङ्सिरमा जनविद्रोह हुँदैछ। त्यो जनविद्रोहमा तमाम युवाहरू इमान्दारीपूर्वक तमाम आमा बुवा दाजुभाइ दिदीबहिनीहरू जो राष्ट्रप्रेमी शक्तिहरू पनि हुनुहुन्छ भने त्यहाँ लामबद्ध लागेर यो आन्दोलनलाई सफल बनाउनको लागि हार्दिक अनुरोध गर्दै मेरो भनाइ यही अन्त गर्न चाहन्छु। हवस्, धन्यवाद।